दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। उच्च अदालत पोखराले नाबालिकालाई बलात्कारको अभियोगमा मुद्दा चलाएका अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारणसहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राजभण्डारीको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम शाहले साधारण तारिकमै रिहा हुन पाउनुपर्ने माग गर्दै मंगलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उक्त निवेदन बुधबार नियमित पेशी सूची मार्फत न्यायाधीश रमेश प्रसाद राजभण्डारीको इजलासमा परेको थियो। उच्च अदालत पोखराले थुनछेक बहस प्रयोजनका लागि अभियुक्तलाई थुनामै पठाउनु पर्ने कारण, त्यसका आधार र त्यस सम्बन्धमा रहेका कागजातहरूको प्रमाणित प्रतिलिपि सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएका हुन्। उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु आचार्यका अनुसार तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन सहितको कागजात प्राप्त भएपछि सुनुवाईका लागि पेशी तोकिनेछ। उक्त सुनुवाईमा सरकारी वकिलले प्रतिरक्षा गर्नेछन् भने शाहका कानुन व्यवसायीले थुना बाहिरैबाट मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै बहस गर्नेछन्। तत्काल प्राप्त प्रमाणबाट शाहले जबरजस्ती करणी गरेको देखिएको भन्दै तनहुँ जिल्ला अदालतले गत चैत 10 गते शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तनहुँ जिल्ला अदालतको उक्त आदेश विरुद्ध शाहको तर्फबाट मंगलबार उच्च अदालत पोखरामा पुनरावेदनको निवेदन दर्ता गरिएको थियो। थुना बाहिरैबाट मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै शाहले उच्च अदालतमा निवेदन दिएका थिए। शाहले थुनामुक्त हुनका लागि दिएको निवेदनमा तनहुँ जिल्ला अदालतले थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी दिएको आदेश कानुन सम्मत नभएको, अदालतमा रहेको मिसिल र तथ्यगत प्रमाणलाई व्यवस्था गरिएको आदि कारणबाट आफू थुनामुक्त भई साधारण तारिकमै रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गरिएको छ। तनहुँ जिल्ला अदालतका न्यायाधीश हरिश चन्द ढुङ्गानाले गत चैत 10 गते शाहलाई पूर्वपक्षका लागि थुनामै राख्ने आदेश दिएका थिए। ढुङ्गानाले आफ्नो थुनचेक आदेशमै 15 वर्षीय बालिकालाई ललाई फकाई विवाह गर्छु भनी जबरजस्ती करणी गरेको देखिन आएकोले भन्ने वाक्यांशको प्रयोग गर्दै पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 76 बमोजिम शाहलाई तत्काल पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेका थिए। एक नाबालिग गायिकालाई विवाह गर्छु भनी ललाई फकाई प्रेममा पारी जबरजस्ती करणी गरेको अभियोगमा बालिकाकै बुवाको जाहेरीका आधारमा गत फागुन 11 गते तनहुँ प्रहरी र त्यसको केही दिनमा नवलपुर प्रहरीमा जाहेरी परेको थियो। उक्त जाहेरीपछि पक्राउ परेका शाह विरुद्ध तनहुँ जिल्ला अदालत र नवलपुरमा मुद्दा दायर भएको थियो। नवलपुरको गैँडाकोटमा भएको एक गीतको म्युजिक भिडियो सुटिङका क्रममा शाहले पहिलो पटक जबरजस्ती करणी गरेको र त्यसपछि पनि विभिन्न मितिमा विभिन्न स्थानमा करणी गरेको जाहेरीमा उल्लेख छ। त्यसैगरी जबरजस्ती करणी मुद्दामा मतियार बनेको भन्दै अभियोग दर्ता गरिएका शाहका म्यानेजर कृष्ण जोशीलाई भने 1 लाख रुपैयाँ धरौटीमा तारिकामा छुटेका थिए। उनी बिहिबारे धरौटी रकम बुझाएर तारिक लिएर गएका थिए। शाह विरुद्ध किटानी जाहेरी, पीडितको घटना विवरण कागज, शारीरिक जाँच रिपोर्ट, राति 12 बजे पीडितको कोठामा प्रवेश गरेको भनी प्रतिवादीको बयानका आधारमा जबरजस्ती करणी देखिन आएको अदालतको आदेशमा उल्लेख छ। शाहले जबरजस्ती करणी गरेको भनी पीडित किशोरीले गुनासो गरेपछि घटनाबारे थाहा पाउने दुर्गेश थापा, कमल खत्री, सरोज ओली भन्ने पुण्य प्रसाद ओली, योगेश शाह र दुर्गा अधिकारी बीच न्यायिक कारबाहीमा जाने विषयमा छलफल भएको घटना विवरण कागजलाई पनि आधार मानिएको थियो। तत्काल प्राप्त प्रमाणका आधारमा विश्लेषण गर्दा शाहले ललाई फकाई विवाह गर्छु भनी प्रलोभन देखाई जबरजस्ती करणी गरेको देखिन आएकाले पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 को उपदफा 1 को खण्ड ख बमोजिम थुनामा राखी पूर्वपक्ष गर्ने गरी कारागार पठाइदिनु अदालतको आदेशमा यस्तो भनिएको थियो। शाहले जबरजस्ती करणीलाई इन्कार गरे पनि बयानमा 12 बजेतिर म्यासेज गरी बियर लिएर किशोरीको कोठामा प्रवेश गरेको तथ्याङ्कलाई स्वीकारेको अदालतले जनाएको थियो। तर एक्लै सुतेकी किशोरीको कोठामा प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन नसकेको आदेशमा भनिएको थियो।